हेलो गाइस, तपाईहरुलाई आज चाहिँ एकदम नयाँ छ भिडियो चाहिँ। त्यो भिडियो चाहिँ के हो भन्ने कुरा चाहिँ अब अहिले एकछिनबाट थाहा पाउनुहुनेछ हो, हैन सिराज साथी? नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईको साथी युट्युब च्यानलमा। र मेरो च्यानलमा चाहिँ सधैँ यस्ता यस्ता कुराहरू आउँछ, गाउँ बस्तीको गीत गाएको हो, मिक्सअप छ, झ्यालमुरी भनौँ न है, त्यस्तो छ। र तपाईहरुलाई आज चाहिँ छुट्टै छ, त्यो कस्तो हुन्छ तपाईहरुलाई देखाउँदै जानेछु, सरप्राइज छ हो, हैन सिराज साथी? साथीको पनि छ हैन? साथीको के छ?
साथीको एकदम भाइ दामी छ, लाइक चाहिँ गरिदिनु पर्यो है,
लाइक गरिदिनु पर्यो, लाइक कमेन्ट सेयर हैन।
कमेन्ट सेयर गरिदिनु पर्यो।
अब गाउँ बस्तीको कुराहरू देखाउँदैछु तपाईहरुलाई हैन। जहाँसम्म लाग्छ मन पराउनुहुन्छ तपाईहरुले मेरो भिडियोहरूलाई, माया पनि दिइरहनु भएको छ हो। अझ धेरै मायाको अपेक्षा राखेको छौँ हो। र तपाईहरुकै साथ सपोर्ट भयो भने चाहिँ छिटो नै मोनिटाइज हुन्छ मेरो च्यानल पनि है। यो चाहिँ सबै तपाईहरुकै हातमा छ। र अब देखाउने छु तपाईहरुलाई मेन कार्यक्रम। ए पक्रिदिनु मुख थुच्नुबाट मलाई चाहिँ हेभी डर लाग्दैन नि साथीभाइ हो।
निकै ठुलो भएको छ नि,
ठुलो भएछ।
आहा हो र, यो चाहिँ पौराणिक पारामा खसी पारेको सुँगुरको खसी। हाम्रो डक्टर साहब यता हुनुहुन्छ, अरू चाहिँ सबै हेल्परहरू मेल नर्सहरू मात्रै रहेछ। मेल नर्स मामालाई पनि मगाएकै हो नि। दर्शक पनि त छौँ यहाँ, माया लाग्दो भएर हेरेर हाँस्नु चाहिँ हुँदैन। किमचुम भाइलाई चाहिँ म देखाउँदिनँ है भाइ, ल देखाउँदिनँ।
खुट्टा
ल
खुट्टा चाहिँ उँभो अलिक
यसो यसो बनाउनु गाँसिएको
ल्याबले अझ बिस्तारी नअत्तालिकन। यो चाहिँ पौराणिक पारा उहिलेदेखि नै यही हो नि,
सिस्टम चाहिँ अब
उहिलेदेखि नै यही हो।
यसरी होला है,
मामा हामीलाई थाहा छैन है,
थाहा छैन हामी।
अबको 50 वर्षको पछिकोहरूले हेर्दा चाहिँ यसरी बनाउँथेछ भन्छ।
चाहिँ
निकै छिप्पेछ नि,
चल्नु चाहिँ नदिइकन ल, मेरा छ।
चल्नु चाहिँ दिनु हुँदैन।
बिस्तारै
त्यो पनि निकै बल्को हुँदो रहेछ त नि।
मानु चाहिँ हो,
मामा यत्रो पनि यति साह्रो पो।
अझै सुँगुर त साह्रो छ नि,
त्यही भएर अलिक सानोमै बनायो भने चाहिँ है।
एकदम ठुलो भयो नि। किन्नुपर्छ ल।
मैले पनि साह्रो पालेछु भने त्यत्रै, तर सुँगुर चाहिँ हतपत बढेको देख्छ नि है। यसरी चाहिँ बाँध्नुपर्छ सुँगुरको चाहिँ, त्यहाँदेखि मात्रै काट्नुपर्छ।
एउटा हुन्छ कि दुईवटा हुन्छ?
एकदमै जोगाएर बिस्तारै।
अब त
बल त हरामी हुँदो रहेछ त यत्रो पनि।
पानी हालिदिउँ।
यो भाइ सुँगुर त साह्रो छ,
वाउ,
सुँगुर चाहिँ साह्रो छ।
खसी त सजिलो नि।
यो दाना ठुलो चाहिँ अलिक सजिलो हुन्छ।
अलिक ठुलो नै हो त।
ए ठुलो चाहिँ सजिलो हो।
किती किती पाले कहाँ हुन्छ यहाँ त।
आमा त बल कहाँ हुँदो रहेछ त यस्तो नाथे पनि। झन् दुख्नु पनि अब कतिले दुखिरहेको होला नि त नि।
पुरै त्यो नलटै अपरेसन गरेको हो यो त।
सुँगुर त अपरेसन नगरी हो।
हजुर, मान्छेलाई यति गर्नुभयो भने त आमामा।
मर्छ नि हौ।
हालिदिउँ पानी हो,
अब चाहिँ सिलाई
झुम्रो हाल्नुपर्छ।
झुम्रो दिउँ
हाम्रो तेल चाहिँ कहाँ राख्यो?
तेल र उयो खै कहाँ म ल्याइदिन्छु। कहाँनिर छ भाइ? ए यहाँ रहेछ। यो चाहिँ एन्टिबायोटिकहरू गाइस। ए एन्टिबायोटिक ए तपाईँले दिउँ यो?
नाना मानिस पनि यसो घुम्दै आएर चाहिँ यो मौरी कालाई पनि हुन्छ कि
हजुर, हाँस्नु त हुँदैन। अब चाहिँ बढ्छ नि यिनीहरू, दामी बनाऊ है।
अब त भुरुक्कै आइहाल्छ, चाल्न पाउनै पर्दैन।
हजुर,
के त्यसो नपरेको रहेछ कि खासमा।
बढ्दैन नि अब खसी पारेपछि कस्तो बढ्छ। दानै पो फ्याँकिदिनु पर्दो रहेछ त नि। खसीको चाहिँ नसा चेप्टाउनु हो।
यस्तो काम गर्नु चाहिँ साह्रो हो।
अब यो त अन्त सानोतिनो डक्टर।
सिकाउनु त
ओइ यो त
चामल साह्रो
बिस्तारै भएर
हातमा लाग्छ है।
आहा।
के छ रे, सिलाउनु त पर्छ नै होला,
होइन, म त सिलाउँछु किन रगत बेसी जान्छ कि।
चाम्रो भएर नि
बिस्तारैसँगले सिलाउनुपर्छ, दुई तिन जग्गा छेड्नु पायो भने त भयो,
हजुर, स्टिच चाहिँ आफै खोलिन्छ नि, यो सिलाइ आफै खोलिन्छ।
आफै
पर्दैन आफै पछि मेटिजान्छ।
ए यसरी अब हाम्रो ल अपरेसन सकिसक्यो।
आफ्नै दाजुले सिकाएको।
उहिले हाम्रो आखेले सुँगुर चाहिँ पारेन रहेछ हौ।
अब जग्गा जग्गा खोज्नु जानुपर्छ,
सुँगुर चाहिँ अलिक त्यो
पाउँदैन मान्छे हाम्रोतिर पनि छैन।
अब त्यस्तो गर्ने मान्छेहरू छैनन् नि। रबटले चाहिँ कसरी, यही हो रबटको? डक्टरहरूले पनि यसरी गर्छ कि कसरी गर्छ मामा?
रबटले यसो
यसै गर्छ है। ब्लेड त कहाँ राख्नुभयो?
मैले कहाँ राखेँ
यहाँ पनि छैन, यतातिर।
त्यो बोरा मुनि
ल सक्यो।
ल सक्यो, फिनिस्ड।
हाल्नु पर्दैन अब चाहिँ त्यो
अब त परेन होला।
अब त पर्दैन, यो चाहिँ गाड्दियो।
सुविधा छोडिदियो मलाई।
ल यस्तो पनि भयो गाइसी।
के साह्रो बल हुँदो रहेछ नि त्यो
आमाम, फेरि एन्टिक चाहिँ यहाँको चाहिँ अर्कै हुन्छ नि, डुर मात्रै हेर्दैन नि।
यो त सजिलो भयो,
चाहिँ यस्तो हो नि हौ।
चार्दैछ
गतिलो गेडा गतिलो भएर चाहिँ सजिलो, न त पैसा कता कता
उयो दामी पो भइसकेको रहेछ यो पालिको त भाइ, दामी रहेछ।
यो बढ्छ लामो, अलिक लामो लामो गर्नु।
यसको अपरेसन सकेर सकिसक्यो हो।
यसलाई गाड्दिनु।
काट्दिनु।
यसको सामान चाहिँ यस्तो हुँदो रहेछ है, गाईले। ए हाँस्नु त हुँदैन होला, सुक्खा दिनमा चटिङ हान्छ होला हौ।
यो चाहिँ अलग्गै हो यहाँ
तर हाम्रो डाक्टर साहबको हात चाहिँ एकदम साफ लाग्यो, नताली हो। डाक्टर हुनु साह्रै छ नि।
जरुरी।
डक्टर।
तपाईँको यो निकै वर्षको अनुभव होला है,
मैले धेरै गरेको
30-40 वर्ष त भयो यो गरेको।
भयो।
ए यो त अनुभवले।
अब एउटा बोका छ फेरि।
आमाम, त्यसको औजार फेरि अर्कै उयो।
कता गएको सिला चाहिँ?
आमाम, दामी छ है बाख्रा। भाइको पनि छ यहाँ बाख्रा?
मेरो छैन त।
यो सिलेको हो, सिलेको उयो रहेछ भनेपछि यो फार्म।
मालिक त भाग्यो त, कुन चाहिँ चाहिँ हो? सुँगुर हेर्दैछ त टाप दियो।
माया लाग्दो भएर नि उसलाई दुख्यो नि त्यो।
कुन चाहिँ भन्नु, सेतो चाहिँ हो कि कालो चाहिँ?
अब चाहिँ बाख्रा खसी फेरि आज चाहिँ यस्तै मात्रै छ। अब यो चाहिँ नियम नै हो। अब हामी खेतीपाती गरेपछि चाहिँ यस्तो कुराहरू चाहिँ गर्नै पर्छ। त्यसलाई दुख्छ पोल्छ भनेर पनि भएन,
कुन चाहिँ हो?
नेचरल्ली होइन मा, प्रकृतिले दिएपछि के गर्ने मा, गर्नै पर्यो।
गर्नै पर्यो भाइ। यो हो कि कुन चाहिँ?
तपाईँहरू चाहिँ अन्यथा चाहिँ नसम्झिनु होला। अब यति गरेन भने खसी हुँदैन, खसी नभएपछि दाम पाउँदैन, दाम नभएपछि हामीले माम पाउँदैन। त्यस्तै हो, पाप गऱ्यो भनेर सोच्छ होला नि, तर त्यस्तो होइन क्या। सो गाइस, आज चाहिँ दुईवटा काम भयो, बाख्रा खसी र सुँगुर खसी हो। तर मैले उयो चाहिँ देखाउन सकिनँ हौ तपाईँहरूलाई, के भन्नुहोस् त बाख्रा चाहिँ, किनभने मेरो कल आयो, इम्पोर्टेन्ट नै थियो त्यो कल हो। त्यो रिसिभ गर्दाखेरि मैले भिडियो सुट गर्नु सकेन। र यहाँ मामालाई देखाउँछु म। मामा आज सक्यो है भनेपछि,
हजुर सक्यो।
अब सक्यो, के गर्नु, त्यस्तै छ होइन। लेप्चा कुराबाट सक्यो भन्दा मनिन छैन पो त, मनिन त है।
म
मग्नन, आजको काम मग्नन। डाक्टर साहब पो पर पुगिसक्यो। र तपाईँहरूले पनि यो हाम्रो गाउँ बस्तीको यो अर्ग्यानिक प्रविधिले गरेका यो कुराहरू तपाईँहरूलाई अवश्य मन पर्यो होला। यति भन्दै आजको भिडियो यति नै थियो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।